आउनुहोस्, हामीहरू बृहदारण्यक उपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत् यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीपक नामक प्रकरणमा जो व्याख्या गर्नुभएको छ त्यसको नै हामीहरू विचार गर्दै आइरहेका छौँ। त्यसमा यो विचार चलेको थियो कि त्यो वास्तवमा त्यो मनलाई कसरी बाँध्ने भन्ने विचार चलिरहेको थियो। मन कस्तो छ त? मन अत्यन्त चञ्चल छ। मनलाई बाँध्न सकिन्छ कि सकिन्न? मनलाई बाँध्न सकिन्छ कि सकिन्न? अब जहिलेसम्म बाँध्न सकेन तहिलेसम्म लक्ष्य प्राप्त हुँदैन। अर्थात् बाँध्नु त पर्यो नै। कसरी बाँध्ने त? केही बाँध्न सम्भव छ? अर्थात् त्यो बाँध्ने प्रक्रिया चाहिँ बताइएको थियो, ध्यानबाट बच्छ। अर्थात् ध्यान गर्ने अभ्यासीको मन चाहिँ त्यो के छ, एउटै विषयमा त्यो मनलाई लगाउनु, त्यो नै के छ, त्यो नै अर्थात् ध्यात्री ध्यानी परित्यज्य क्रमाध्याय एक गोचरम। ध्याता ध्यानको छोडेर क्रमाध्ययाकार वृत्ति बनाउनु, त्यसलाई नै के छ, ध्यान भनिन्छ। ध्यान के छ, बिल्कुल एकाकार वृत्तिको प्रवाह गर्नु, त्यसलाई के छ, जसरी भनौँ न आफ्नो इष्टको वृत्ति बनाउनु। एउटा चाहिँ मूर्ति हुन्छ, पहिले मूर्तिमा नै ल हेर्ने, ल जसले अहिले ध्यान गर्ने अभ्यास गरेको छैन कसरी गर्ने त, त्यो मूर्तिलाई हेर्ने। मूर्तिलाई हेरी हेरिकन के छ भनेदेखि पहिले त के लाग्छ, समग्र मूर्तिलाई म हेर्छु जस्तो लाग्छ। अब त्यस पछाडि अलिकति के छ, त्यो एक ठाउँमा टिक्दैन भने घुमाइरहने, त्यो टाउकोबाट लिएर घुमाउँदै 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 खुट्टासम्म आउने, खुट्टाबाट फेरि टाउकोसम्म आउने। अब बिस्तारै बिस्तारै त्यो मनलाई के छ त्यसमा घुमाइरहने। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो हाम्रो के रहेछ, क्यामेरा जस्तो रहेछ होइन, हाम्रो त्यो क्यामेरा जस्तो रहेछ। त्यसमा चाहिँ के छ, जो हामीले मूर्तिलाई हेरेका छौँ त्यो के हुन्छ, बिल्कुल भित्र त्यसले एउटा प्रतिबिम्ब ग्रहण गर्छ। ग्रहण गर्छ कि गर्दैन ल हेर्नुहोस् है त, अलिकति प्रयोग गरौँ। तुरुन्त यस्तो एउटा यस्तो अटोमेटिक क्यामेरा रहेछ। ल यो के देख्नुभएको छ, घडी देख्नुभएको छ, एकदम घडी देख्नु भएको छ, घडी ल आँखा बन्द गर्नुहोस् त, बिल्कुल त्यस्तै देखाइदिन्छ। बस त्यो अब के छ, त्यो हो, त्यसमा के छ भने हामीहरूले त्यसलाई नै हृदयमा धारण गर्ने। अब त्यो स्थूलबाट गर्नु पर्यो। अर्को चाहिँ के छ, यसरी मनलाई शान्त गर्ने प्रक्रिया छ, अर्थात् एकाग्र गर्ने प्रक्रिया छ। ध्यानबाट पनि के हुन्छ भने मन एकाग्र हुन्छ। सगुण परमात्माको चिन्तन गर्दै गर्दै पनि मन एकाग्र हुन्छ। विषयमा जाने मनलाई रोक्ने अनेक उपायहरू छन्। ती उपायमध्ये जुन चाहिँ उपाय सजिलो छ त्यो उपाय गर्नु पर्यो। अब हाम्रो मन चाहिँ के छ, संसारमै जान रुचाइरहेको छ, त्यसबाट त काम बन्दैन। त्यसबाट अनन्त जन्म भइसक्यो। अर्थात् त्यही चिन्तन गर्दै गर्दै अहिले पनि के छ, त्यो सब कपाल पनि सेतो भइसक्यो। ल कहिलेसम्म चिन्तन गर्ने त, चस्मा पनि लागिसक्यो, यन्त्र के के भइसक्यो, अहिले पनि त्यो चिन्तन गरिरहने हो भने त्यो आफ्नो लक्ष्यको प्राप्त हुँदैन। त्यस कारणले रोक्नै पर्छ, नरोकिकन हुँदैन। त्यस कारणले एउटा के साधन छ, अर्थात् चञ्चल मनलाई रोक्ने ध्यान साधन छ। किन ध्यानको लक्षण यसमा घट्छ भनेर हिजो विचार भएको थियो। अर्थात् त्यो बिल्कुल विरोधी वृत्तिलाई आउन नदिकन त्यो सजातीय वृत्तिको प्रवाह चलाउनु नै ध्यान हो। त्यो त्यसरी गरी रोक्न सकिन्छ, मनलाई निग्रह गर्न सकिन्छ।
कसरी त भन्दाखेरि दृष्टान्त दिएको थियो, जसरी घोडा भयो, हात्ती भयो इत्यादि अत्यन्त चञ्चल प्राणीलाई के गर्छन् भनेदेखि त्यसलाई वश गर्नुको लागि ठुलो खम्बामा बाँधिदिन्छन्। बाँधेपछि के हुन्छ? त्यो शान्त हुन्छ। त्यसै गरेर मनलाई त्यो परमात्मामा बाँध्यौँ भने मन शान्त हुन्छ। पहिले बाँध्ने त कसरी? बाँध्नेलाई प्रक्रिया छ, त्यो प्रक्रियाले बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि त्यो मन त्यसमा बधिएपछि बाहिर जाँदै जाँदैन। अहिले भित्र जाँदैन, एक लक्ष्यमा जाँदैन। पछाडि के हुन्छ भनेदेखि त्यो त्यहाँ बँधेपछि बाहिर आउनलाई गाह्रो हुन्छ। गरेर प्रयोगशाला छ, गरेर हेर्नुहोस् न त, गरेर हेर्नुहोस् न, यहाँसम्म छ। त्यो चाहिँ के छ, नानुध्यान बहुत शब्दान वाचो विकलाम परम हितत्, अर्थात् अनेक शब्दको पनि त्यो गर्दैन, शब्दको विषय हुँदै होइन रहेछ। पहिले अतत्त्ववेदक प्रमाणलाई त्यागिदिन्छ, तत्त्ववेदक प्रमाणको विचार गर्छ। तत्त्ववेदक प्रमाणको विचार गर्दै गर्दै गएपछि त्यो प्रमाण प्रतिपाद्य तत्त्व स्थित भएपछि त्यसलाई पनि त्यागिदिन्छ, त्यसमा पनि आग्रह हुँदैन। त्यस्तो स्थिति आउँछ, त्यो स्थिति ल्याउनु पर्छ। किन्तु पहिले समाहित गर्नु पर्यो। समाहित गर्नुको लागि ध्यान गर्ने, अर्थात् एक लक्ष्यमा लगाउने। यो पनि गाह्रो छ है, गाह्रो छ। यसै विषयमा हामीहरू विचार गर्दै थियौँ। मन अत्यन्त चञ्चल छ, त्यो चञ्चल मनलाई कसरी लगाउने थियो? सबको यही समस्या छ, हाम्रो मात्र रहन्छ। अर्जुनले पनि यही प्रश्न गरेको थियो नि। अर्जुनले के प्रश्न गरेको थियो? हजुरले जो बताउनु भएको तत्त्वमा यो मनलाई राख्न त धेरै गाह्रो छ, कसरी राख्ने भनेर त्यसले त्यो प्रश्न गर्यो, अथवा सर्वसाधारणको तर्फबाट त्यसले प्रश्न गर्यो। त्यो चाहिँ के छ, त्यो यसमा चाहिँ भगवानले कृष्णलाई उपदेश दिनुभयो कि केवल त्यसको लागि नै दिएको हो त, त्यसलाई निमित्त बनाएर दिएको, हामीहरू दिएको होइन त, हामीहरूलाई पनि दिएको हो। अधिकारी बन्नु पर्यो। यदि अधिकारी बन्यो भने हो हो यो त मलाई उपदेश दिएको रहेछ, मेरो लागि रहेछ। त्यो गीता विचार गर्दै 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 गएपछि के हुन्छ, त्यो गीता चाहिँ बिल्कुल यस्तो लाग्छ कि यो बिल्कुल यो मलाई सम्झाएको जस्तो लाग्छ। जहिलेसम्म त्यो भित्र घुसिँदैन, एक कसैले अर्जुनलाई सम्झाएको कुरो हो, हामीलाई के लिनु छ त? जसरी कसैले आफ्नो छोरालाई सम्झाउँदैछ भने त्यो आफ्नो पिताले आफ्नो छोरालाई सम्झाउँदैछ, हामीहरूलाई के लिनु हुन्छ, त्यस्तो हुन्छ। गीता पनि ए त्यो भगवान् कृष्णले सम्झाएको हो, अर्जुनलाई सम्झाएको, हामीहरूलाई दिएको होइन, यस्तो पनि भन्छन्। किन्तु बिस्तारै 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 त्यो रहस्यतिर जाँदै जाँदै ओहो हो हो कस्तो रहस्य रहेछ, त्यो चाहिँ मलाई सम्झाएको जस्तो लाग्छ, यो मेरो लागि हो, शास्त्र मेरो लागि हो, मेरो कर्तव्य हो, यस्तो बुद्धि आउँछ। जहिलेसम्म अन्तःकरण विक्षिप्त भइरहन्छ, के हो के हो लाग्छ। समाहित गर्नुपर्छ, समाहित गरेपछि यो भावना आउँछ। अब यहाँ चाहिँ सबैको समस्या यही छ कि मन चञ्चल छ, संसारमा भागिरहन्छ। हामीहरू चाहन्छौँ त्यो परमात्मा लागोस्, आत्मामा लागोस्, वेदान्तमा लागोस्, दृढ भएर बसोस् भनेर हामीहरू चाहन्छौँ, किन्तु त्यो लाग्दै लाग्दैन। किन लाग्दैन त? अर्थात् जहिलेसम्म हामीहरू तत्त्व विचार गर्दैनौँ, वास्तविकता विचार गर्दैनौँ, तहिलेसम्म जगतको वास्तविकता छँदैछ, बनिरहेको छ। त्यस कारणले शोभन बुद्धि छ। त्यो शोभन बुद्धि हुन्जेल मन चञ्चल भइरहन्छ। जगतको शोभनता छ कि छैन, जगत शोभनीय छ कि छैन भने जगत त शोभनीय छँदैछ। विचार नगरुन्जेल जगतको शोभनीयता बनेको छ, जगत सत्य छ, जगत प्राप्तव्य छ, जगत भोक्तव्य छ, जगतको वस्तु प्राप्त गर्नको लागि यो जीवन हो। जति जगतको वस्तु प्राप्त गरिन्छ त्यति नै यो जीवन सफल हुन्छ, कृतकृत्य हुन्छ। यसरी हाम्रो मान्यता छ। अर्थात् त्यति शोभनता बुद्धि भएको छ। भोगार्थम सृष्टिरित्यन्ये क्रीडार्थमिति चापरे। भोगको लागि सृष्टि छ, क्रीडाको लागि सृष्टि छ, त्यसको लागि यो जीवन हो। अर्थात् त्यस्तो बुद्धि हुन्छ।
किन्तु शोभन बुद्धि भइरहेको छ। वास्तवमा जगतमा शोभनीयता छ कि छैन भन्ने विचार गरेपछि त्यो वास्तवमा जगत त के छ, त्यो सत्ता रहित वस्तु रहेछ, आफ्नो सत्ता नै छैन। सत्ता नहुँदाखेरि पनि सत्ता भइरहेको छ, अर्कोको सत्ताबाट लिएर त्यो के छ, सत्तावान भइरहेको छ। अर्थात् जसरी भनौँ न, आजभोलि के गर्दा रहेछन् भनेदेखि ओहो एउटा चाहिँ यस्तो यस्तो गहना लगाउने, नक्कली गहना लगाउने, या मागेर लगाउने भन्छ। प्राचीन समय मागेर, आजकल माग्नेको जरुरत छैन, यस्तो यस्तो आउँछ नाना प्रकारको। अर्थात् त्यस्तै यहाँ पनि के छ भनेदेखि यो जगतमा जो शोभनीयता बुद्धि भइरहेको छ, सत्यता बुद्धि भइरहेको छ, यो सत्यता होइन, शोभनीय होइन, अर्कोकै कोही शोभनीयता छ। जसरी भनौँ कोही व्यक्ति शोभन छ, एकदम राम्रो छ, कोही बच्चा छ अत्यन्त सुन्दर छ, सुन्दर बच्चालाई देख्दाखेरि शोभन जस्तो लाग्छ। के त्यो बच्चाको त्यो छालाको नै शोभनीयता हो त? लाग्न त त्यस्तै लागेको छ, त्यसैको हो। किन्तु यदि त्यो तत्त्व यदि रहेन भने त्यो शोभनीयता रहन्छ त? जुन तत्त्वको कारणले यो शोभनीयता छ त्यो तत्त्वतिर हाम्रो दृष्टि जाँदैन। अर्थात् त्यो तत्त्वले नै यो शोभनीयता हो, जुन तत्त्वले यो शोभनीयता लागेको छ त्यतातिर हाम्रो दृष्टि नै जाँदैन। वेदान्तले के गर्छ, त्यतातिर दृष्टि दिन्छ, दिलाइदिन्छ। अब जसको त्यतातिर दृष्टि गयो जगतको शोभनीयता हराउँछ, तत्त्वतिर दृष्टि जान्छ। त्यस पछाडि के हुन्छ, जगतमा मन जाँदैन, त्यो शोभनाध्यास हराउँछ। ओहो, शोभन त त्यो रहेछ, शोभन तत्त्व त यो होइन रहेछ, यो नामरूपात्मक जगत होइन रहेछ, नामरूपको हो जगतको अधिष्ठान तत्त्व रहेछ। त्यसरी त्यो निश्चय भएपछि मन के छ, बिल्कुल शान्त हुन्छ। शोभनाध्यास हुन्जेल मन शान्त हुँदैन। शोभनाध्यास चाहिँ विचार गरेपछि मात्र छुट्छ, तत्त्व विचार गरेपछि मात्र छुट्छ। अर्को चाहिँ के छ, तत्त्व विचार गर्नै सकिन्न। त्यो उतातिर ऊ छ, त्यो म्याट छ, म्याट बिछाउने। त्यस कारणले के छ भनेदेखि ईश्वर प्रणिधानात्वा, अर्थात् ईश्वरको प्रणिधानबाट पनि मन के हुन्छ, अर्थात् त्यो बिल्कुल शान्त हुन्छ। जसको के छ, ईश्वरको प्रणिधान गरेर पनि मन शान्त हुन्छ। अनेक उपाय छ, अर्थात् भक्ति गरेर पनि शान्त हुन्छ। सबले विचार गर्न सक्दैन, विचार गर्नेले विचार गर्ने, विचार नगर्नेले के छ, ईश्वरको समर्पित हुने, भक्ति गर्ने अनेक उपायहरू छन्। किन्तु त्यो उपाय गरेपछि के हुन्छ भनेदेखि वास्तवमा मन शान्त हुन्छ। शान्त नहुनुमा कारण के छ, रजोगुण तमोगुणको आधिक्यताले नै मन अशान्त भइरहेको छ। त्यो वास्तवमा रजोगुण तमोगुण त्यो न्यून भएर सत्वगुण भएपछि के हुन्छ, मन आफै शान्त हुन्छ, अर्थात् वैराग्य भावना आउँछ। जहिलेसम्म रजोगुण हुन्छ तहिलेसम्म कामनाको वृद्धि भइरहन्छ, काम्य वस्तु प्राप्त गर्ने इच्छा भइरहन्छ, एक पछाडि एक, एक पछाडि एक यो भइरहेको छ। किन्तु के हुन्छ, जहिले त्यो विचार गर्दै गर्दै, साधना गर्दै गर्दै, सत्वगुणलाई अभिवृद्धि गर्दै गर्दै भगवानको कृपा भएपछि के हुन्छ, सत्वगुण बढेपछि वैराग्य भावना आउँछ। वैराग्य भावना आएपछि के हुन्छ, बिल्कुल मन शान्त हुन्छ। वैराग्य नआउन्जेल, वैराग्य भनेको बाहिरबाट केवल गरेर हुने होइन, त्यो भित्रको एउटा विराग भाव, राग रहित भाव, त्यो वैराग्य हो। आसक्ति रहित भाव, त्यो वैराग्य हो। त्यो एउटा भाव आउँछ, त्यो आएपछि के छ, मन शान्त हुन्छ। किन्तु जहिलेसम्म त्यो सत्वगुण बढ्दैन, वैराग्य भाव आउँदैन, तहिलेसम्म विचार गरेर पनि शान्ति हुँदैन। जति पनि विचार गर्नु, सुनाउनाले कोही कमी छैन, सब सुनाउँछन्। सुनाउँदाखेरि जहाँको तहाँ, या सुन्नेवाला व्यक्तिभन्दा पनि सुनाउनेवाला एकदम निकृष्ट हुनसक्छ, त्यस्तो पनि देखिन्छ। त्यस कारणले के छ, त्यो सुनाउनु त सुनायो, सुनाएर पनि त्यो भावमा स्थित रहन सकेन। स्थित रहन नरहनुमा के कारण छ भनेदेखि त्यो वैराग्य भएन, आसक्त छुटेन। त्यस कारणले त्यो के छ, वैराग्य पनि आवश्यकता छ, विवेक पनि आवश्यकता छ। विवेक वैराग्य दुइटै भयो भने त्यो भावमा बस्न सकिन्छ। अब त्यस कारणले के छ, त्यो नआउन्जेल त के गर्नु पर्यो, त्यो साधना गर्नु पर्यो, ध्यान इत्यादि। किन्तु मनको यहाँ बताएको त प्रमाथि मत दिन्छ। अर्थात् जति पनि ठुलोभन्दा ठुलो विद्वान किन नहोस्, त्यो विवेकी छ तर पनि मत दिन्छ। अर्थात् मनमा के आउँछ, त्यो एउटा आवेग आउँछ, तुफान जस्तो आउँछ, तरङ्ग आउँछ, त्यो विचार विचार साह्रै हट्छ। कामना आउँछ नि, कामना, अर्थात् कामना आएपछि कोही फेरि त्यो हुँदैन। कामनाको उद्रेक आएपछि भनौँ, त्यसमा चाहिँ के छ भनेदेखि त्यो वैराग्य नहुँदाखेरि विवेक त छ, कामनाको उद्रेक आउँदाखेरि, तुफान आउँदाखेरि, वेग आउँदाखेरि त्यो के छ, विवेक काम गर्दैन, वैराग्यले रोकिन्छ। वैराग्य छ भने त्यो रोकेर फेरि त्यो विवेकमा स्थित रहन सक्छ। त्यस कारणले त्यो कस्तो छ, प्रमाथित छ। अर्थात् अत्यन्त प्रमथनम शीलम पुरुषस्य व्याकुलत्व कारणम, अर्थात् त्यो नै बेचैनी गर्ने, व्याकुल हुने, घबराउने त्यो कारण छ, त्यो मन नै यो कारण छ। अर्को चाहिँ के छ, समात्दिने, त्यसलाई यसरी समात्दिने, समात्नै सकिन्न। सबलाई समात्न सकिन्छ, आफ्नै मनलाई समात्न सकिन्न। ल हेर्नुहोस् कस्तो रहेछ, हामीहरू एकदम उत्कृष्ट मान्छौँ, यस्तो यस्तो छ भने जसले आफ्नो मनलाई समाहित गर्यो आध्यात्म मार्गमा त्यो नै श्रेष्ठ छ। अर्थात् मनलाई समाहित गर्न सकेको छैन भने त्यसको केही श्रेष्ठता हुँदैन, किनकि त्यो मन अर्थात् यसै बसमा आउँदैन, अर्थात् समर्थ छ, अनिग्राह्य छ, निग्रह गर्न सकिन्न। जुक्तिले मुक्ति हुन्छ भन्छ नि, जुक्ति युक्ति लगाउनु पर्यो, अर्थात् साधना गर्नु पर्यो। अर्थात् अन्तिम त यो हो, ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। जो परमात्माको शरणागत हुन्छ त्यो नै के छ, माया र मायाको कार्य हो मन इत्यादिलाई त्यो के गर्छ, जित्छ, तर्छ, अरू गर्नै सक्दैन इत्यादि भनेको छ। त्यस कारणले सब साधन हुनुपर्छ। अब त्यसमा चाहिँ जहिलेसम्म साधना गरिँदैन तहिलेसम्म यो मनको निग्रह गर्न चाहिँ के छ, जसरी वायुको वेग हुन्छ नि, वायुको वेग यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ कि त्यो घायली जाने घायलको गति जस्तो, त्यो अर्थात् वर्णनै गर्न नसकिने। ए ठुल्ठुला घर, ठुल्ठुला रुखलाई त यसरी उखालेर फ्याँकिदिँदो रहेछ कि बास केही पनि नरहने, अर्थात् सब तहस नहस हुने, त्यस्तो हुँदो रहेछ। अब त्यसमा चाहिँ के छ, अब जहिलेसम्म रजोगुणको आधिक्य हुन्छ तहिलेसम्म मनमा पनि यस्तै छ। वायुलाई रोक्नु कठिन छ, भूकम्पलाई रोक्नु, वायुलाई रोक्ने चाहिँ आधुनिक विज्ञानले केही न केही त्यो तुफान आनेको अन्दाज त लगाउँदो रहेछ, केही अर्धा सही हुने, केही सही नहुने। भूकम्पको चाहिँ अहिलेसम्म सुनेको छैन, कहिले आउने हो थाहा नै हुँदैन, आएपछि थाहा हुने, आएपछि त्यो के छ थाहा हुने। अब सब भने छ भूकम्पबाट बच्ने के उपाय बताउँ, बत्ती कति बच्ने छ, घरहरू यस्तै बनाइरहेका छन्, भूकम्प निरोधी, भूकम्प निरोधी कति निरोधी बनाउने। यदि त्यसमा 10 हेक्टर आयो भने त कहाँ केही बनाउँदै हुँदैन, कहाँको कहाँ जान्छ त्यो, आधी आधी हुन्छ, नाना प्रकारको हुन्छ। जो त्यो पहाडै के हुँदो रहेछ भनेदेखि तलतिर जाँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, धसिँदो रहेछ, नाना प्रकारको हुन्छ। भगवान्को इच्छाको अगाडि केही त हुँदैन, तर पनि भगवान्मा शरण गएपछि भगवान्को कृपा भयो भने त हुन्छ, अर्थात् त्यो बच्न सकिन्छ, अर्थात् त्यस्तो यस्तो बचेको पनि देखिन्छ। त्यस कारणले अर्थात् यो मनलाई चाहिँ रोक्न कठिन छ। अर्थात् अभ्यास वैराग्याभ्याम तन्निरोध, अभ्यास वैराग्य नभइकन यसलाई निरोध गर्नै सकिन्न। जसले अभ्यास गर्छ, अभ्यास पनि के छ, धैर्य चाहियो। उत्सेका उदधेर यद्वत् कुशाग्रेणक बिन्दुना मनसो निग्रस्तद्वत् भवेदपरिखेदतः। जसरी समुद्रलाई सुकाउनलाई अत्यन्त धैर्य चाहियो। यदि कुसाको अग्रभागले सुकाउन चाहन्छ भने कति धैर्य चाहियो। अथवा यहाँ हामीहरू त्यो समुद्र सुकाउनेको कुरा छोडौँ, यदि के छ पानी एक एक थोप आइरहेको छ भने त्यो बाल्टी भर्नलाई धैर्य चाहियो नि, धैर्य चाहियो, केही न केही त निस्किन्छ नि। सानो धार आएको छ भने बिस्तारै बिस्तारै त्यो पानी आउँछ, हुन्छ नि। यदि धैर्य छ भने के छ, अब आज पानी पानी छैन, स्नान स्नान छोडिदेऊ आदि आदि गर्दा भन्छन्। किन्तु धैर्य भएपछि के हुन्छ, त्यो कार्य हुन्छ। अर्थात् त्यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि मनलाई पनि समाहित गर्नको लागि धैर्य चाहियो, लागिरहनु पर्यो। लाग्दै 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 गएपछि के हुन्छ भनेदेखि त्यो मन समाहित हुन्छ। जसरी पशुहरूको विषयमा बताउँछन्, त्यो नाना प्रकारका जो हुन्छन् तिनीहरू त्यो पशु चिकित्सकहरू छन्, बाघको चिकित्सा गर्छन्, उनीहरूसँग खेल्दो रहेछ। कुकुर पनि त्यस्तै छ, अरू अरू पनि त्यस्तै छ। त्यो बिल्कुल उनीहरूलाई केही नगर्ने, त्यसै गरेर उनको उसमा बसमा रहने, त्यसै गरेर अभ्यास गर्दै गर्दै गएपछि हाम्रो मन पनि त्यस्तो बसमा हुन्छ। अभ्यास गर्नुपर्ने रहेछ। अर्थात् अभ्यास केमा लाग्यो, लक्ष्यमा लगाउनु पर्यो। अर्थात् शनै शनै रूपरमेत बुद्ध्या धृति गृहीतया आत्मसंस्थ मनोकृत्वा न किञ्चित, शनै शनै भनेको छ। एकै आजै गरौँ भनेर हुँदैन, त्यो बिस्तारै बिस्तारै गर्दै गर्दै यदि जसले यस्तो नियम राख्यो कि एक माला जप गरुन्जेल म आफ्नो मनलाई समाहित राख्छु भन्ने अब त्यो प्रयत्न गर्यो भने बिस्तारै बिस्तारै एक मालासम्म समाहित हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि आजै पुरा गर्ने त्यो हुँदैन। अब त्यसै गरेर के छ भनेदेखि त्यसमा चाहिँ प्राणको द्वारा पनि त्यो समाहित हुन्छ। उनीहरूको चाहिँ के छ, त्यो प्राणको गतिको निरोध गर्दाखेरि मन समाहित हुन्छ। यसरी त्यो गरेका छन्। जो त्यो प्राणायाम इत्यादि गर्न सक्छ त्यसबाट मन समाहित हुन्छ। ध्यान गर्दा मन समाहित हुन्छ। प्राणायाम पनि सबले गर्न सक्दैन। अब सामान्य प्राणायाम जो गर्छ त्यो चाहिँ आजभोलि योगा गर्छ नि शरीर ठिक राख्नको लागि, अर्थात् त्यो चाहिँ सबबाट हुन्छ। प्राणायाम गर्न पनि त्यो सबबाट हुँदैन, सक्दैनन्, सामर्थ्य हुँदैन। अर्थात् ध्यान गर्नु पनि सामर्थ्य छैन। त्यसका लागि के हुन्छ त भन्दाखेरि त्यसको लागि पनि उपाय त आउँदैछ। यो मन निग्रह गर्नु चाहिँ सामान्य कुरो होइन, अर्थात् अत्यन्त धैर्य चाहियो, समुद्रलाई सुकाउनु जस्तो धैर्य चाहियो। एउटा कथा आउँछ मार्कण्डेय पुराणमा, यो कथा छ, टिट्टिपको कथा छ, माण्डुक्य कारिकामा पनि आएको छ। त्यो के रहेछ भनेदेखि एउटा टिट्टिप नामक भन्थे त्यो एउटा हुन्छ, समुद्र या नदीको किनारामा टिट्टी टिट्टी गर्छ, त्यो आवाज गर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो घर घोसला त्यही बनाउँदा, समुद्रको किनारामा नदीको किनारामा बनाउँदो रहेछ। अब त्यसमा समुद्रको किनारामा त्यसले त्यो के गरेछ भनेदेखि त्यो आफ्नो अन्डा दिएको रहेछ। जहिले पनि समुद्र आएर लिएर जाने, जहिले पनि त्यो आफ्नो हो त्यो अन्डा दिन्छ बच्चा सन्तति गर्नको लागि लिएर जाने, त्यसलाई क्रोध आएछ। अब यो समुद्रले चाहिँ मलाई के छ, मेरो सन्ततिलाई नष्ट गरिरहेको छ, यसलाई म सुकाइदिन्छु भनेर त्यो विचार गरेर साह्रै आफ्नो सन्ततिलाई अर्थात् पक्षीहरूलाई बोलाएछ, टिट्टिपलाई बोलाएछ। बोलाएपछि त्यो भन्यो, म यस्तो यस्तो भइरहेको छ, हेर मेरो यो समस्या, तिमीहरूको पनि त्यही समस्या होला। समुद्रले हाम्रो सारा सन्ततिले लिएर जान्छ, हाम्रो सन्तति नष्ट हुनुभयो, सन्तति रक्षा गर्नु पर्यो भनेर त्यो भनेछ। भन्दाखेरि के गर्ने त भन्दाखेरि समुद्रलाई सुकाउने। सबले भनेछन् होइन, समुद्रलाई सुकाउन सकिन्न। त्यो भन्दाखेरि तिमीहरू कायर हो, नपुंसक हो, प्रयत्न गरेर किन हुँदैन भनेर सम्झाएछ। अब त्यसमा चाहिँ आत्मपुराणमा चाहिँ यस्तो लामो कथा छ। त्यसको पत्नीले सम्झाएको, आफ्नो साथीले सम्झाएको, वृद्धहरूले सम्झाएको, नाना प्रकारले सम्झाएका छन्। त्यो मान्दै मान्दैन। जसलाई इच्छा हुन्छ मेरो साथ देओस्, इच्छा हुँदैन जाऊ म त गरेर देखाउँछु भनेर थालेपछि केहीले साथ दिएछन्। एउटा चुच्चोबाट एउटा थोपोलाई समुद्रबाट निकालेर बाहिर छोड्दो रहेछ। नारदजी चाहिँ के भनेदेखि त्यहाँ घुम्दै घुम्दै जानुभएछ। ए, त्यो त्यो हजारौँ पक्षी के गर्दै रहेछ भनेदेखि त्यो समुद्र सुकाउनको लागि त्यो यसरी प्रयत्न गरेका रहेछन्। फेरि उहाँ नारदजीले गएर सोध्नुभयो। नारदजी चाहिँ सब भाषाको ज्ञाता, उहाँले नजानेको कुरै छैन। त्यो छान्दोग्य उपनिषदमा आउँछ, सब ऋग्वेद, यजुर्वेद, सामवेद सारै शास्त्र उहाँलाई, अर्थात् त्यो उहाँको ज्ञान हुन्थ्यो। सोध्नु भएछ, सोधेपछि के भएछ भनेदेखि किन यस्तो गरेको, हाम्रो के भयो भनेदेखि हाम्रो सन्ततिहरूले लिएर जान्छ, हाम्रो वंश नै समाप्त हुने भयो, यसलाई सुकाएर छोड्ने, ए त्यो सम्भव छैन भन्दाखेरि हामीहरू गरेर छोड्छौँ, तिमीहरू त के छ मागेर खानेहरू घुमिरहौ, घुम्ने एक ठाउँमा त बसे होइन, हामीहरू कार्य गरेर देखाउँछौँ भनेर त्यहाँ यो पक्षीहरूले भनेछन्। भनेपछि के भयो भनेदेखि नारदजी चाहिँ वैकुण्ठ धाममा जाँदाखेरि गरुडलाई भन्यो, ए तिमी यहाँ गरुडको राजा भएर यहाँ बसेका छौ, पक्षीहरू हो तिम्रो सन्तति, प्रजा कस्तो दुखी छन्, राजाको काम प्रजालाई रञ्जन गर्नु हो, सुखी गर्नु हो, त्यहाँ बसेर मोज मस्ती लिएको छौ, सुखी गर भनेर भन्दाखेरि फेरि गरुडजीले आएर समुद्रलाई आफ्नो पङ्खले उ गर्नुभयो, सुकाउनलाई प्रयत्न गर्नुभयो। समुद्र मूर्तिमान भएर प्रार्थना गर्छ। त्यहाँ प्रार्थना गरेपछि भन्छ कि के भयो हजुर, मलाई किन सुकाउने, यो त सारा त्यो संसारै त्यो चल्न सक्दैन, मैले के गल्ती गरेँ भन्दा उहाँले बताउनु भएछ पक्षीहरूले, ल हेर यिनीहरू सुन, तिमीले हाम्रो सो प्रजाको यो पक्षी सन्ततिलाई लिएर जाँदै रहेछौ। त्यो भन्दाखेरि के छ भनेदेखि ल ठिक छ भनेर सब सन्ततिलाई फिर्ता गरेछन्। अर्थात् यति धैर्य चाहियो, समुद्र सुकाउने जस्तो धैर्य चाहियो, त्यसै गरेर मन निग्रह गर्नलाई पनि त्यस्तो धैर्य चाहियो, लागिरहनु पर्यो, अभ्यास गरिरहनु पर्यो। अर्थात् त्यो अभ्यास पनि चाहियो, वैराग्य भावना पनि चाहियो। अभ्यास वैराग्याभ्याम तन्निरोध, अभ्यास र वैराग्य भावनाले नै मनलाई निरोध गर्न सकिन्छ। अर्को चाहिँ मनलाई निरोध गर्न सबभन्दा उत्कृष्ट कार्य छ भन्ने पनि कुरो आएको थियो। अर्थात् वास्तवमा के छ, त्यसमा समुद्रलाई सुकाउनु अर्थात् असम्भव जस्तो लाग्छ। ऋषिहरूले साधनाले आफ्नो तपस्याले सुकाएका छन्। जसरी अगस्त्य ऋषिले त्यो समुद्रलाई सुकाइदिनु भयो, सो अर्थात् पिइदिनु भयो, सब उसमा के सङ्कल्प गरेर आफ्नो के छ भए एकत्रित गरेर पिउनु भयो। पिएपछि फेरि त्यसको कहानी आउँछ। सब देवताहरूले आएर प्रार्थना गरे, अब यो संसार त हो, अब रच्नु सक्दैन, पानी नभइकन जीवन हुँदैन, जलम जीवनम, जल नै जीवन हो, जल नभए कसरी हुन्छ, हजुरले त्यो गर्नुभयो, यस कारणले यसलाई ऊ गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भन्दाखेरि त्यस कारणले उहाँले पिसाब गरेर के भयो, त्यो समुद्र अहिले पनि त्यो नुनिलो छ। नाना प्रकारको यस्तो यस्तो कहानी आउँछ। अब त्यसमा त्योभन्दा पनि हाम्रो मनलाई जित्नु गाह्रो छ। त्यति धैर्य चाहियो, अत्यन्त धैर्य छ भने मात्र यो मनलाई जित्न सकिन्छ। त्यसको उत्कृष्टता होइन, यसको उत्कृष्टता जसले आफ्नो मनलाई जित्यो त्यो परमात्मालाई प्राप्त गर्न सक्छ। त्यो मनलाई नजितिकन हुँदै हुँदैन। अर्को चाहिँ के छ, जसरी कोही यस्तो यस्तो कार्य हुन्छ, ब्रह्माजीले सुमेरु पर्वतलाई नै उखाडिदिनु भयो, त्यो अर्थात् जसरी त्यो छ असम्भव जस्तो लाग्छ, उनीहरूले गरेका छन्। त्यसै गरेर यो मनलाई पनि सुमेरु पर्वत उखाड्ने जस्तो लाग्छ, लाग्दै लाग्दै गएपछि यसलाई पनि अर्थात् समाहित गर्न सकिन्छ। भगवान् कृष्णले दावानललाई पान गर्नुभयो, अग्निको पान गर्नुभयो राक्षस रूपमा, त्यो राक्षस नै दावानलको रूपमा अग्नि रूपमा बसेको त्यो पान गरिदिनु भयो। यसमा के छ, जुक्ति नलगाइकन अर्थात् अभ्यास नगरिकन यो मनलाई समाहित गर्न सकिन्न, किन्तु त्यो अभ्यास जसले गर्छ त्यसको लागि यो मन समाहित हुन्छ। यदि जसको हुन सकेन के गर्ने त, समाहित भएर त्यसमा लाग्यो त राम्रै छ, किन्तु त्यसको लागि सजिलो उपाय चाहिँ के छ यहाँ बताउँदै हुनुहुन्छ। त्यसमा यो आएको छ कि विपरीत भावना निवर्तक निध्यासन, अर्थात् त्यो विपरीत भावना त्यो निवर्तक जो निध्यासन छ त्योदेखि के छ, विषमता छ, ध्यानदेखि विलक्षण छ, त्यसमा चाहिँ अत्यन्त परिश्रम साध्य छ भन्दै हुनुहुन्छ। अर्को चाहिँ हेर्नुहोस् है, यहाँ वेदान्त हामीहरू ग्रन्थ पढ्दैछौँ, त्यो ध्यानबाट मन कहिलेसम्म समाहित हुन्छ, जहिलेसम्म ध्यान गर्छ।
ध्यानबाट निस्केपछि त्यही हुन्छ त्यति, अर्थात् त्यो समाहित हुँदैन। त्यो ज्ञानबाट के हुन्छ? सर्वथा त्यो मन समाहित हुन्छ। अर्थात् ज्ञानबाट आत्मसत्यानुबोधेन अर्थात् न सङ्कल्पे यदा अमनस्ता तदा याति ग्राह्या भावे तद ग्रहम अमनी भाव हुन्छ। आत्मसत्यादेखि अतिरिक्त सत्ता छैन यो निश्चय भएपछि मन अमनी भाव हुन्छ, मनन गर्नै छोडिदिन्छ, ए के वस्तु रहन्छ, त्यस कारणले के छ अमनी भावमा जान्छ। त्यस कारणले ज्ञानको यो विशेषता छ। ध्यान त लगाउन्जेल के छ समाहित हुन्छ। ध्यानीको के हुन्छ भनेदेखि जसरी ध्यान धारणा गर्नेहरू ओहो यति यति घन्टा बसेर त्यो ध्यान गर्छन्, यस्तो यस्तो हुन्छ। फेरि समाजमा के देखिन्छ, यस्तो ध्यानीले यस्तो गर्यो रे, आदि यति सुनिन्छ। अर्थात् ध्यान गरुन्जेल त्यसको मन समाहित भयो, ध्यान छोडेपछि त्यही स्थिति। किन्तु ज्ञानमा यस्तो हुँदैन। यदि ज्ञान सही सही भएको छ भने है, ज्ञानको ढोङ्गी गरेको छ भने ज्ञान भयो भयो, धेरैचोटि त ज्ञानको भ्रम नै हुन्छ। त्यसमा चाहिँ के हुन्छ, जहिलेसम्म मनको अनुकूल पर्छ ज्ञान भएको जस्तो लाग्छ, किन्तु मनको प्रतिकूल हुँदाखेरि पनि त्यो भावबाट विचलित हुँदैन भने त्यो ज्ञान सही भएको छ। यदि त्यसमा के छ, यदि विपरीत भावना पनि त्यो बदलिँदैन भने, विपरीत भावना बदलिन्छ भने होइन, अर्थात् आफ्नो स्वरूप साक्षी स्वरूपबाट यदि बदलिँदैन भने, अर्थात् म त साक्षी नै हुँ, निर्विकार नै हुँ, यो हो अनात्माको धर्म हो, देह प्राण मन बुद्धि इत्यादि शरीर इत्यादि त अनात्मा नै हो, म हुँदै होइन भन्ने त्यो भावना त्यो भएको व्यक्तिलाई चाहिँ के छ, बदलिँदैन। यस्तो यस्तो महापुरुषको दृष्टान्त देखिन्छ। एउटा महापुरुष हुनुहुन्थ्यो, उहाँको अन्तिम समयमा अत्यन्त रोगग्रस्त हुनुभयो, तर पनि उहाँले के गर्यो भनेदेखि त्यसलाई शल्य चिकित्सा इत्यादि नगराइकन, आधुनिक चिकित्सा नगराइकन त्यो नेहा विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते इत्यादि जो आउँछ, अर्थात् त्यो प्रारब्ध भोग चाहिँ भोगेरै जानुपर्छ, भोगेरै नष्ट हुन्छ, अरूबाट नष्टै हुँदैन भन्ने उहाँ निश्चयमा रहेर भोग्दाखेरि पनि उहाँको निश्चय चाहिँ के रहेछ भनेदेखि अटल रहेछ। जति पनि कष्ट हुँदाखेरि आफ्नो साक्षी स्वरूप अर्थात् म चाहिँ त्यसको नै द्रष्टा छु, यो शरीरको जो कष्टको म द्रष्टा छु, म द्रष्टा स्वरूपमा के फरक छैन। जसरी म सुखको द्रष्टा सुखदेखि पृथक छु, त्यसै गरेर त्यो मनमा के भइरहेको छ भने शरीरमा भएको त्यो घातले विक्षेप भइरहेको छ, त्यसको पनि म द्रष्टा छु। अर्थात् त्यो अटल भावमा देखिएको पाइयो। अर्थात् उहाँको यस्तो निश्चय हुँदो रहेछ। विचारको परिपक्वतामा के हुन्छ भनेदेखि एकदम आफ्नो साक्षी भावमा बस्छ। त्यस कारणले यो विचार बेकार हुँदैन, सजिलो पनि छ भन्दै हुनुहुन्छ है। यो चाहिँ के छ, यो दृष्टान्त दिँदै हुनुहुन्छ, विचारको महिमा यहाँ बताइँदैछ, ध्यानको भन्दा पनि विचारको महिमा बताइँदैछ। ध्यान गरुन्जेल मन समाहित हुन्छ, ध्यान छोडेपछि त्यही स्थिति आउँछ। विचारमा चाहिँ के छ भनेदेखि त्यो हुँदैन। विचार परिपक्व भएपछि आत्मसत्यानुबोधेन, आत्मा नै सत्य छ, त्यो बोधबाट ज्ञानबाट के हुन्छ, मन एक सर्वथा लीन हुन्छ। अर्थात् मन कसरी लीन हुन्छ त? आत्मज्ञानबाट अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट भएपछि अज्ञानको कार्य पनि नष्ट हुन्छ अथवा आवरण अंशको नाश हुन्छ। विक्षेप अंश रहँदाखेरि पनि विक्षेपमा सत्यता बुद्धि हुँदैन। यसरी वर्णन आएको छ। अब त्यस कारणले यो विचारको अर्थात् वेदान्त विचारको विशेषता बताउँदै हुनुहुन्छ। कथनादो न निर्बन्ध श्रृङ्खलाबद्ध देहवत् किन्त्वनन्तेतिहासाद्यैर्विमोदो विनोदो नाट्यवद्धियः। जसरी कसैको शरीरलाई के छ, हातकडीले बाँधिएको छ, हातकडीले बाँधेको छ, त्यो के गर्न सक्छ त? या कपडाले बाँधे, हातकडीले छोड्दा कपडाले बाँधेको छ, पछाडि बाँधेको छ, के गर्ने त? पछाडिबाट बाँधेको छ भनेदेखि त्यो वास्तवमा त्यो आफैले त केही गर्नै सकिन्न। अब त्यसै गरेर त्यो के छ, ध्यानमा चाहिँ उनले यो दृष्टान्त दिएका छन्। श्रृङ्खलाबद्धवत् श्रृङ्खलाबद्ध देहवत, श्रृङ्खलाले बाँधेको देह जस्तो। यो कस्तो ध्यान छ, एउटा एक ठाउँमा बदियो, बदेको छ, त्यसमा चाहिँ के छ, बन्धन छ, खोल्नै सकिन्न, खोल्नै सकिन्न। अब त्यसमा चाहिँ छान्दोग्य उपनिषदमा चाहिँ यो एउटा दृष्टान्त आएको छ। जसरी हामीहरूको पनि के छ, मायाले हामीहरूलाई बाँधेर त्यो जङ्गलमा अर्थात् जहाँ कष्ट कष्ट हुन्छ त्यहाँ छोडिदिएको छ, अर्थात् कष्ट हुने अनात्मामा आत्मबुद्धि गराएको छ। त्यो कोही गुरुले आएर त्यो बन्धन खोलिदियो भने मात्र त्यो के हुन्छ, त्यो बन्धनबाट छुट्न सकिन्छ, नत्र भने यो बन्धन आफै छुट्दैन। अर्थात् यो बन्धन के आफै छुट्नुपर्ने, सबको छुट्नुपर्ने, सब मुक्त हुनुपर्ने, सब सुखी हुनुपर्ने। अर्थात् यसको लागि चाहिँ के छ भनेदेखि त्यो कोही न कोही यसको बन्धन मुक्त गर्ने हुनुपर्छ। जसरी त्यो जसको शरीर बधेको छ त्यसलाई खोलिदिने कोही व्यक्ति हुनुपर्छ। त्यसै गरेर यहाँ पनि के छ भनेदेखि त्यो उपाय त छ, यहाँ भन्छौँ ऊ चाहिँ त्यस्तो छ अरे, ध्यान चाहिँ त्यस्तो छ अरे, एक ठाउँमा बधिएको छ अरे, यसमा बन्धन हुँदैन अरे, यो बताउँदैछ। हुन चाहिँ के छ, यो पनि त्यो वास्तवमा हामीहरू बधेका छौँ, यो दृष्टिले पनि विचार आएको छ। यो बन्धनलाई चाहिँ हामीहरूले आफैले खोल्न सक्दैनौँ। त्यसमा चाहिँ के छ भनेदेखि कोही महापुरुषको कृपा भएपछि मात्र खुल्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि यो ध्यानमा चाहिँ बधिनुपर्छ, यहाँ यो दृष्टान्त छ, किन्तु त्यो विचारमा बधिनु पर्दैन। त्यो निर्बन्ध अर्थात् त्यो बिल्कुल निश्चित बन्धन छ। कथनादौ न निर्बन्ध अर्थात् कथनादिमा बन्धन छैन। के छ त भनेदेखि मनोरञ्जन छ। ल हेर्नुहोस्, ध्यानमा चाहिँ के छ, बिल्कुल एक ठाउँमा बद्नु। यहाँ चाहिँ विचारको श्रेष्ठता बताइँदैछ, अर्थात् विचार गर्नेको श्रेष्ठता बताइँदैछ। त्यहाँ त एक ठाउँमा गएर बदिनु छ। यहाँ चाहिँ के छ, किन्तु नाट्यवत अर्थात् नाटक हुन्छ। नाटक के हुन्छ, नाटक चाहिँ हेर्नलाई मनोरञ्जन हुन्छ कि हुँदैन त? विचारमा पनि यस्तै छ। अब उपनिषद विचार एउटा त्यो उपनिषद गङ्गा नामक एउटा उपनिषदलाई जसरी एउटा सिरियल बनाएका छन्, चिन्मयानन्द मिसनको तत्त्वावधानमा एउटा सिरियल बनेको छ। उपनिषदको पुरा जसरी महाभारत छ, रामायण छ, नाना प्रकारको विष्णु पुराण छ, प्रहलाद चरित छ, नाना प्रकारको छ। त्यसै गरेर एउटा बनेको छ। त्यो हेर्दाखेरि के छ भनेदेखि त्यो बिल्कुल वेदान्त संस्कार नभएकोले पनि त्यो बुझ्न सक्छ। अर्थात् बिल्कुल अभिनय गरेर त्यसमा के छ देखाएको छ। त्यसमा अभिनय गरेको कुरो चाहिँ के हुँदो रहेछ भने हृदयङ्गम हुँदो रहेछ। त्यस कारणले के छ, जसरी महाभारत पढेको व्यक्तिलाई त्यति हुँदैन, त्यो सिरियल हेर्दाखेरि हुन चाहिँ सिरियलमा कति सही छ के छ, अन्य अन्य संस्कार आइरहेको छ कि छैन त्यो अर्कै कुरो। किन्तु त्यसमा चाहिँ के हुन्छ, कथा त बिल्कुल त्यसको दिमागमा बस्छ। त्यसै गरेर यसमा चाहिँ के छ भनेदेखि त्यो ध्यान गर्नलाई सबले गर्न सक्दैन, कठिन छ। किन्तु यो वेदान्त विचार चाहिँ कस्तो छ, नाट्यवत, जसरी नाटकमा सबको मन के हुन्छ अर्थात् लाग्छ, त्यस्तै छ। धिय अनन्त इतिहासाद्य विनोद, यो वेदान्त विचारमा के छ, अनेक इतिहास छ, अर्थात् यसरी ज्ञान प्राप्त गरे इत्यादि इत्यादि त्यो कुरो आएको छ। यो विनोदी हुन्छ अर्थात् सजिलो छ। वेदान्त विचार गर्नु चाहिँ ध्यानभन्दा पनि सजिलो छ। यहाँ कुरो यो आउँदैछ। किन नाटक जस्तो छ, बुद्धि एकदम त्यसमा रमाउँछ। अब कसैको यसमा नरमाउला, कसैको ध्यानमा रमाउला, त्यस कारणले यो नै विशेषता होइन। जसको ध्यानमा रमाउँछ त्यसले ध्यान गरोस्, जसको विचारमा रमाउँछ त्यसले विचार गरोस्, यो पनि आउँछ। अर्थात् कसैका लागि ध्यान नै साधना छ, कसैको लागि विचार नै त्यो साधना छ, जसको लागि दुइटै हुन्छ दुइटै गर्ने, अर्थात् विचार गर्ने, ध्यान पनि गर्ने। ध्यान गर्दाखेरि जड रूप भएर नबस्ने, चेतन रूप भएर बस्ने, वेदान्तको ध्यान गर्ने, साक्षी स्वरूपको ध्यान गर्ने।
यदा न लीयते चित्तं न च विक्षिप्यते पुनः अनिङ्गन मनाभासम निष्पन्नम ब्रह्म तदा तदा। अर्थात् त्यसमा ब्रह्मभाव निष्पन्न भएर बस्ने, त्यो हाम्रो ध्यान गर्ने। आजभोलिका जो ध्यान गर्छ त्यो होइन, हाम्रो ध्यान आफ्नो ध्यान हुनु पर्यो नि, आफ्नो हुनु पर्यो। त्यस कारणले वेदान्त विचार गर्ने चाहिँ अरू वृत्ति उठ्न दिनु भएन, त्यसमा गर्ने ठिक छ। के भनेको यो? अर्थात् यसको अर्थ खोल्दै हुनुहुन्छ कि ध्यान गर्नुलाई गाह्रो छ, विचार गर्नुलाई सजिलो छ। श्रृङ्खलाबद्ध देहस्य यथा निर्बन्धः, अर्थात् साँकले बाँधेको, डोरीले बाँधेको देह जसरी बँधेको हुन्छ, बन्धनमा हुन्छ, त्यो यसमा विचार गर्नुमा, कथन गर्नुमा, अर्थात् तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतत् एकपरत्वं च ब्रह्माभ्यासम विदुर्बुधाएको थियो नि, त्यो गर्नु सजिलो छ अरे। त्यसको चिन्तन गर्ने, त्यसैको कथन गर्ने, त्यसैको परस्पर विचार गर्ने कति सजिलो छ त। हामीहरू चाहिँ के छ भनेदेखि त्यो सुन्न चाहिँ अलिअलि सुन्छौँ, विचार गर्छौँ कि गर्दैनौँ? गर्नु पर्यो। विचार गरेर के गर्नु पर्यो भनेदेखि त्यसमा चाहिँ कोही आउँछ भने त्यही सुनाइदिनु पर्यो। भगाउनुको लागि के नहोस् ल। यदि कोही आएर गफ लगाउँछ, अनात्म वस्तु विषय प्रतिपादन गरिरहन्छ, त्यो सुनाइदिने, सुन्छ भने त्यसको पनि कल्याण भयो। त्यो लाग्यो भने त त्यसले आफ्नै स्वरूपलाई प्राप्त गर्यो, त्यो राम्रो कुरो हो। यदि सुनेन भने त भाग्छ, राम्रै कुरो हो। यसो कति सजिलो छ त, केही गर्नै नपर्ने, गाली दिनै नपर्ने, वेदान्त सुनाइदिनुहोस् ल, सुन्यो भने त राम्रै भयो, हाम्रो साथी हुन्छ, विचार गर्ने एउटा साथी मिल्यो। यदि सुनेन भने गयो भने त के छ, राम्रै कुरो हो। त्यस कारणले त्यो सजिलो छ।
भाग्छन् हजुर।
ल भागुन त राम्रै भयो, डिस्टर्ब भएन, विक्षेप भएन, त्यस कारणले त्यो सजिलो छ। त्यसले के छ, चिन्तन गर्ने, कथन गर्ने, परस्पर छलफल गर्ने, त्यसमा बन्धन छैन, मनको विनोद हुन्छ, अर्थात् मन रमाउँछ, यसरी रमाउँछ, यसरी रमाउँछ कि बास अरूतिर जाँदै जाँदैन। हामीहरूलाई सोध्छ नि कसरी बिताउनुहुन्छ त? मलाई अहिलेसम्म चाहिँ मोबाइल पनि राखेको, झुट बोल्नुहुन्छ, मोबाइल नभइकन कोही हुनसक्छ? आजभोलि त के भन्दो रहेछ भने त्यो आफ्नो परिचय पत्र पनि के छ, परिचय पत्र देखाउनु छ, मोबाइल नम्बर सोद्धा रहेछन्। मोबाइल बताएपछि त्यो परिचय पत्र त्यही भयो ल, त्यो जरुरतै छैन त्यो। त्यस कारणले त्यो के छ, त्यसमा लागेपछि लाग्छ कि सारा संसार फिका हुन्छ, अर्थात् समय कसरी बितेको छ त्यो थाहा नै हुँदैन। साधकहरू के छ, 2 बजे उठ्छन्, 2 बजे उठेर के गर्छन् होला, अब यो केही गरेको छैन, देखिँदै देखिन्न काम त, देखिँदै देखिन्न, तर पनि त्यो के छ, बेलुको समय मिल्दै मिल्दैन। अब त्यसमा नलागुन्जेल त्यो हुन्छ। के हुन्छ भनेदेखि कसरी बिताउने के हुन्छ, लागे पछाडि यसरी लाग्छ, यसरी लाग्छ कि बास अरूतिर जाँदै जाँदैन। लगाउनु पर्यो। पहिले कसरी लगाउनु छ, त्यो वास्तवमा इतिहास इत्यादिको सुन्ने, अर्थात् त्यो हाम्रो इतिहास पनि यस्तै छ। त्यसमा चाहिँ के हुन्छ भने लौकिक कथा, अनुकूल युक्ति इत्यादिको त्यहाँ प्रदर्शन भएको छ शास्त्रमा, महाभारत इत्यादिमा। अरू के छ, शान्ति पर्व इत्यादिमा, त्यो बृहद योग वासिष्ठमा, वह शान्ति पर्वको मोक्ष धर्म, त्यसलाई मोक्ष धर्म भनिन्छ। सूत संहितामा, सबै शास्त्रमा यसरी चाहिँ बताएको छ। किन्तु त्यो हामीहरू केवल कहानी कहानी लिन्छौँ, त्यो रहस्य कुन कुरो बताउनलाई यो कहानी आएको छ त्यो कुरोलाई पक्र्नु पर्यो। त्यसलाई समात्यो भने त राम्रै भयो, त्यसमा केही कष्ट हुँदैन, अर्थात् विनोदै हुन्छ। जसरी नृत्य हेर्दाखेरि विनोद हुन्छ। अब नृत्य पनि के हुँदो रहेछ भने सारै वस्तुलाई नृत्यबाट बताइदिने। मैले चाहिँ दक्षिण भारतको नृत्य धेरै हेरेको छु महाराजको साथमा गएर। त्यो चाहिँ के छ, सारा जसरी जो भज गोविन्दन इत्यादि उनीहरूले त्यहाँ गएको छैनन्, नृत्यबाट देखाइदिने। पञ्चमहाभूत भरत नाट्यशास्त्रको जो उनीहरूको जो गर्छन् बिल्कुल त्यस्तो छ, साराको सारा नृत्यबाट नै अभिनय गरेर देखाइदिने, अर्थात् त्यसरी अभिव्यक्त गर्छन्। त्यस्तै यो वेदान्त विचारमा त्यस्तै मन लाग्ने विनोदको साधन रहेछ ल। जहिलेसम्म वेदान्तमा लगिन्न तहिलेसम्म कस्तो होला के होला, लागेपछि त बिल्कुल छुट्दैन छुट्ने, अर्थात् त्यस्तो हुन्छ।
अर्थात् यो सजिलो छ, सरल छ, ध्यानभन्दा पनि सजिलो छ भनेर भन्दै हुन्छ। त्यो भन्दाखेरि त्यो कसरी हुन्छ त? त्यो इतिहास इत्यादिलाई यहाँ योग वासिष्ठ, शान्ति पर्व, महाभारत, युद्ध पर्व यस्तो भयो, महाभारत जहाँ हुन्छ त्यसबाट कसो हुन्छ भन्दाखेरि त्यो राजाहरूको इतिहास आउँछ, नाना प्रकारको आउँछ। त्यो कसरी हुन्छ त त्यो भन्दाखेरि हेर कस्तो कस्तो राजा भए, अर्थात् केही कमी छैन, चक्रवर्ती सम्राट हुँदाखेरि पनि सब छोडेर जसरी भरत हुन् पुलस्त्य आश्रममा आउनुभयो ल राजा कार सोचेर, अर्थात् उनीहरूले पनि छोडे। अर्थात् अरू त्यो यस्तो यस्तो शक्तिशाली राजाहरू पनि मरेर गए। यो संसार अनित्य रहेछ, यो के छ, जीवन त यस्तै रहेछ, जो आएगा सो जाएगा, राजा रङ्क फकिर जस्तो रहेछ, जो पनि आउँछ के छ सब जाँदो रहेछ। यो यस्तो यस्ता गयो भने म के हुँ त भन्ने त्यो देहमा जो आसक्ति छ त्यो आसक्ति हराउँछ, अर्थात् वैराग्य भावना हुन्छ। त्यस कारणले के छ भनेदेखि यो इतिहास पढ्दाखेरि पनि के छ, त्यो हाम्रो विपरीत भावना हराउँछ, अर्थात् जगतमा सत्यत्व बुद्धि हराउँछ। राजाहरूले यसरी त्यो के छ भनेदेखि छोडेका छन् भनेदेखि त्यो सत्य हुन्थ्यो भने छोड्थे त, हामीहरू यसरी चिप्किरहेका छौँ ल हेर। अब त्यो हो। त्यस कारणले के छ, अहिले पनि यस्तै छन्, अहिले पनि धेरैजना यस्ता छन् कि बिल्कुल केही कमी छैन, तर पनि छोडेर चट्ट लागेका छन्। त्यो त इतिहासको कुरो हो, पुरानो शास्त्रमा के के लेखिदिएका पण्डितहरूको काम थिएन, लेखिदिए भन्छन् नि आजभोलि, त्यस्तो होइन। अहिले पनि देखिन्छ, अहिले पनि यस्ता यस्ता साधकहरू छन्, केही कमी छैन, तर पनि सब छोडेर त्यो आफ्नो साधनामा लागेका छन्। अर्थात् त्यसबाट के हुन्छ, इतिहास इत्यादि महापुरुषको जीवन इत्यादि पढ्दाखेरि के हुन्छ, त्यो एउटा जगतको सत्यता बुद्धि हराउँछ, देहाभिमान हराउँछ। अर्थात् यस्ता शक्तिशाली राजाहरूले पनि के छ, त्यो सारा त्यो के गरे, छोडकारेर लागे। त्यस कारणले के हुन्छ, त्यसलाई पुष्टि गर्छ। त्यो भन्दाखेरि त्यो एक परत्व आउनलाई कसरी हुन्छ, अर्थात् यो विनोद भनेर भन्नुभयो। त्यो वेदान्तको जो महाभारत छ, शान्ति पर्व छ, अरू सूत संहिता छ, योग वासिष्ठ छ, बृहत योग वासिष्ठ छ, लघु योग वासिष्ठ छ, अनेक कथा छ, अनेक आचार्य शङ्करको प्रकरण ग्रन्थहरू छन्। कति सजिलो छ, जो हामी ग्रन्थ पढ्दैछौँ कति सजिलो छ, खाइरहौँ जस्तो लाग्छ, ल सुनिरहौँ, विचार गऱ्यौँ जस्तो लाग्छ, कोही कठिनै छैन। एउटै मन्त्रको व्याख्या भइरहेछ, अझै पनि होइन। अर्को चाहिँ कि कति गहिरो रहेछ मन्त्र, मन्त्रमा रहस्य विद्या छ नि, कति लुकेको कुरो छ, त्यो लुकेको कुरो हो सबै निकाल्न सक्दैन। त्यस कारणले हामीहरू त ऋणी छौँ। हाम्रो आचार्यहरूले यसरी हामीहरूलाई अभिव्यक्त गर्नुभएको छ, विचार शैली दिनुभएको छ, त्यो शैलीमा ढल्नु पर्यो, त्यो शैली आफ्नो शैली बनाउनु पर्यो। जहिलेसम्म उनीहरूको शैलीलाई आफ्नो शैली बनाइँदैन त्यो काम हुँदैन। त्यो शैलीमा यदि हामीहरू परिणत हुन सक्यौँ भने, त्यो शैलीलाई आफ्नो शैली बनाउन सक्यौँ भने बास त्यसैकाबाट काम बन्छ। त्यस कारणले यो त विनोदको कुरो छ। यहाँ हुँदैछ कि कसरी हुन्छ त, ननु कथादिभिः तद् एकपरत्वं विघात स्यात् इति आशंक्य। कथाबाट काहीँ हुन्छ त? शान्ति पर्वको कथाबाट, अर्थात् योग वासिष्ठको कथाबाट, सूत संहिताको कथाबाट हुन सक्दैन भनेर पूर्वपक्षीले शङ्का गर्यो। यो गरेर हुन्छ त? गरेर हेर्नुहोस् न, हुन्छ कि हुँदैन त? मलाई त भयो है, म त गुरुजीको पासमा आएको थिएँ, त्यो अलिअलि सुन्दै सुन्दै फेरि त्यो भयो। हजुरलाई पनि भएको जस्तो लाग्छ, लाग्नु भएको छ, हुँदैन भने त लाग्नै नसक्ने। घरबार छोडेर यहाँसम्म आउनुभयो, छोड्नेको जरुरत पनि छैन, आसक्तिले छोड्ने, हामीहरू छोड्ने भन्दै भन्दैनौँ, आसक्तिलाई छोड्ने मात्र भन्छौँ। जहाँ पनि गइँदो रहेछ त्यो चाहिँ के छ, शरीर निर्वाहको लागि त्यो छवि चाहियो। आसक्तिलाई छोड्ने, आसक्ति नै बन्धनको कारण हो, ममता नै बन्धनको कारण हो। अर्थात् त्यो ममताले हामीहरू बँधेका छौँ। ममता पनि के छ, अविचारले बँधेका छौँ, विचारमा छोड्नु पर्यो। त्यस कारणले त्यो वास्तवमा के छ, हो त्यो यो त्यही सिद्ध हुन्छ। हामीहरूले चाहेको जो विपरीत भावनाको नै पुष्ट गर्छ। त्यो वास्तव कसरी पुष्ट गर्छ? आत्मा देहादिदेखि भिन्न छ, आत्मा चैतन्य रूप छ, यो न वेदान्त विचारमा गरिन्छ। अरू त्यो के हुन्छ, जगत मिथ्यात्व छ, जगत सत्य होइन भनेर हामीहरू विचार गर्छौँ, त्यही नै पुष्ट हुन्छ योग वासिष्ठ इत्यादि कथाबाट। चिदेवात्मा जगन्मिथ्येत्यत्र पर्यवसानकृत निदिध्यासन विक्षेपो नेतिहासादिभिर्भवेत्। अर्थात् यस हामीहरूको जो आत्मा चिद एव आत्मा चैतन्य हो। वेदान्त विचारमा यही हुन्छ। आत्मा चिद्वेद सुखात्मा, अर्थात् आत्मा कस्तो हो? सच्चिद आनन्द स्वरूप छ, यो अनुभवमा आउँछ, त्यो नै त्यसबाट सिद्ध हुन्छ। अर्को जगन मिथ्या इति अत्र परिवसाकृत, अर्थात् त्यसमा नै तात्पर्य निस्किन्छ। अर्थात् त्यसमा चाहिँ के हुन्छ? शरीर त्यो वास्तवमा के रहेछ? शरीर त्यो आत्मा होइन, यो सिद्ध हुन्छ। अरू जगत त सत्य होइन, सब छोडेर जाँदा रहेछन्। छोडेर जाउनु या मरेर जाउनु, छोड्नै पर्ने रहेछ। ल, जगत त के छ? छुट्नै रहेछ त्यो। त्यस कारणले त्यसमा ज्ञानबाट नै मुक्ति हुन्छ। त्यो सुखदेव इत्यादि इतिहासबाट सारा त्यो थाहा हुन्छ। त्यस कारणले यो इतिहासादि इतिहासद्वारा निध्यासनको विक्षेप हुँदैन, अर्थात् विपरीत भावना त्यो निवृत्तिमा विक्षेप हुँदैन। त्यस कारणले यो उपयोगी छ। अर्थात् वेदान्त विचारको जो इतिहास इत्यादि आएको छ उपयोगी छ, यसरी भन्दै हुनुहुन्छ। इतिहासादीनाम आत्मचिद्रूप चिद मात्र रूप हो न देहादि रूप। इतिहासबाट यही सिद्ध हुन्छ, आत्मा चेतन रूप मात्र छ, देहादि रूप होइन। जगन मिथ्या इति एतस्मिन् अर्थे परिवसानात्, यो यसमा तात्पर्य त निर्णय हुन्छ। त्यसकारण एक परत्वमा विरोधी छैन। वेदान्तको जो कथा छ त्यसबाट के हुन्छ? त्यो एक परता अर्थात् जीव और ब्रह्मको एक परतामा विरोधी हुँदैन, अनुयोगी छ। ध्यानमा त के छ? एक आकारमा एउटा मूर्तिमा एउटा इष्टमा लगाइरहनु त्यो सबको त्यो बसको कुरो होइन, किन्तु यस्तो सबले गर्न सक्छ अरे। हजुरहरूले त गरेको कुरो हो, कति सजिलो छ त ल, केही गर्नै नपर्ने। त्यसरी त्यो के काम गर्न कति परिश्रम गर्नुपर्छ, कति पसिना बगाउनुपर्छ। यहाँ त पसिना पनि आउँदैन ल, के गर्नै पर्दैन। त्यस कारणले सजिलोभन्दा सजिलो छ। अर्को चाहिँ यो के छ? चित्त विक्षेपको हेतु होइन, अर्थात् बिल्कुल सर्वथा शान्त हुन्छ। अरू विचारले चित्त विक्षिप्त हुन्छ, यो वेदान्तको कथाले चित्त शान्त हुन्छ। विचार त विचारै भयो, अरू पनि विचार विचार, यो पनि विचार विचार, तर पनि अरू विचार कामनालाई उद्बुद्ध गरिदिन्छ। त्यस कारणले चित्त विक्षिप्त हुन्छ। यो विचारले, वेदान्त विचारले, संसारको अनित्यता मिथ्यता विचारले, त्यो आत्माको देहादिदेखि पृथकता विचारले के हुन्छ भनेदेखि सर्वथा काम निवृत्त भएर शान्त हुन्छ। त्यस कारणले यो विचारको विशेषता छ। अब अगाडि आउँदैछ, समय त भइसकेछ। यो सजिलो छ है, कति सजिलो रहेछ, ध्यानभन्दा पनि सजिलो वेदान्त विचार भने यस्तो रहेछ। त्यस कारणले विचारै गर्नुपर्छ। विचार यति गर्ने चाहिँ यति गर्ने, अवसरै नदिने, अर्को विचार आउने अवसरै नदिने। नावसरम दद्यात किञ्चित, अवसर दियो कि अर्को आइहाल्छ। सुरुमा चाहिँ एकदम लागिरहनु पर्यो, लागिरहनु पर्यो, बिस्तारै बिस्तारै लाग्नु पर्यो, त्यसलाई मनोरञ्जनको दृष्टि लाग्नु पर्यो। त्यसमा लागेपछि त के छ, अरू विचार गर्ने इच्छा हुँदैन, अरू कुरो सुन्ने इच्छा हुँदैन, टेलिभिजन हेर्ने इच्छा हुँदैन, मोबाइल खोलेर हेर्ने इच्छा हुँदैन। यस्तो स्थिति आउँछ। के भइरहेछ, जो भइरहेछ भइरहोस्, मिथ्या संसारलाई के हेर्ने त? अहिले मिथ्या संसारलाई हेर्नलाई लागिरहेका छौँ। त्यस पछाडि मिथ्या संसार निश्चय भयो, मिथ्या संसार त बिल्कुल के हेर्ने, मिथ्या गर्ने। कोही नाटक भन्दाखेरि कोही अभिनय पात्र छ, राम लक्ष्मणको त्यो राम न त्यो मुख्य तत्त्व के छ त्यो सही छ। उनीहरूको शरीरमा हामीहरूको जसरी शरीर हाम्रो छ त्यसै शरीर छ। त्यो मिथ्याको मिथ्या, मिथ्याको मिथ्या, मिथ्याको मिथ्या के अरे त्यो नाटक गरेको त्यो साह्रै साह्रै के छ भनेदेखि जगत त मिथ्या छ नि, मिथ्याको पनि नाटक गरेर हेर्छ, के हेर्ने, त्यो इच्छै हुँदैन। त्यस्तो भित्रबाट स्थिति आउँछ। त्यो स्थिति नआउन्जेल विचारै गर्नु पर्यो।